साथीहरू, युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ तर त्यो भिडियोमा धेरै भ्युज जाँदैन भने तपाईले सम्झिनुस् राम्रोसँग ट्याग लगाउनु भएको छैन। साथीहरू, स्वागत छ आजको भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर म तपाईलाई युट्युबमा ट्याग कसरी लगाउने मात्र 3-4 वटा सेटिङ बनाउनुस्, तपाईको भिडियो भाइरल हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो प्रत्येक भिडियोहरू यही तरिकाले अपलोड गरेको छु र राम्रो तरिकाले भ्युज पनि आइरहेको छ। आजको भिडियोमा म यो युट्युबको एसइओ सिकाउन गइरहेको छु, कसरी सही तरिकाले ट्याग बनाएर ट्याग लगाउनेदेखि लिएर हरेक कुरा सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईहरुको माझमा लिएर आउने गर्दछु। सो भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला र मेरो डिस्क्रिप्सनमा जानुहोला, त्यहाँनिर टेलिग्रामको लिङ्क छ, टेलिग्राम च्यानलहरूमा पनि जोडिन सक्नुहुनेछ। सो साथीहरू, भिडियो सुरु गरौँ। म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। अब भने साथीहरू ध्यान दिएर हेर्नुहोला, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर तपाईहरु आफ्नो युट्युबमा जानुहोला। युट्युबमा गइसके पश्चात साथीहरू तपाईहरुले सर्चमा सबैभन्दा पहिला एउटा एक एक गरी सिकाउँछु, एउटा काम गरेर देखाउँछु। यहाँ सर्चमा जानुहोला हैन। सो सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गर्छ मानिलिउँ भ्लग है, भिएलओजी भ्लग। अब तपाईले कुन क्याटेगोरीमा भिडियो बनाइराख्नु भएको छ त्यो सेलेक्ट गरिदिनु होला। यहाँनिर मैले भ्लग सेलेक्ट गरेँ। सो भ्लग यसरी सर्च गरिदिनु होला। सर्च गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ सो जति पनि भ्लग टाइटल लेखेका छन् त्योनिर त्यो भिडियोहरू सो भइरहेको छ। अब सिम्पली तपाईहरुले यहाँनिर तिनवटा आइकनमा यो थोप्ला थोप्ला भएकोमा यसरी क्लिक गरिदिनु। गरिसके पश्चात यहाँनिर माथि देख्न सक्नुहुन्छ सर्च फिल्टर, त्यसपछि तलतिर हेल्प एन्ड फिडब्याक देखिराख्नु भएको छ। तपाईहरुले सर्च फिल्टरमा जानुहोला। अब भने तपाईहरुले यहाँनिर विशेष गरी एउटा सेटिङ बनाउनु पर्ने हुन्छ, त्यो चुज गर्नुपर्ने हुन्छ। त्यो गर्नु भएन भने तपाईको भिडियो भाइरल हुँदैन है त। सो अब यहाँनिर तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ अलमा देखिरहेको छ यहाँनिर। सो सर्च फिल्टरको टाइप भनेको छ हैन। सो यहाँनिर देख्न सक्नुहुन्छ, यसमा यसरी आइकनमा क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरू तपाईहरुले च्यानल, प्ले लिस्ट हैन, मुभी, भिडियो, अल भनेको छ। तपाईहरुले यसमा चाहिँ भिडियो सेलेक्ट गरिदिनु होला, यसरी सेलेक्ट गरिदिनु होला। अब सेलेक्ट गरिसके पश्चात यहाँनिर अपलोड अपडेट भनेको छ। यहाँनिर तपाईहरुले चाहिँ यस्तो क्लिक गर्नुभयो भने यहाँनिर सो टुडे, मन्थली, एक वर्षको हैन लास्ट ऊ भनेको छ। तपाईहरुले चाहिँ एनी टाइम यसरी एनी टाइम सेलेक्ट गरिदिनु होला। अनि यहाँनिर डिरेक्सन भनेको छ, तपाईहरुले चाहिँ यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुले चाहिँ एनी चाहिँ क्लिक गरिदिनु होला है त। यहाँनिर अब यो गरिसके पश्चात तलतिर देख्न सक्नुहुन्छ फ्युचर भनेको छ है त। अब यहाँनिर तपाईको मोबाइलमा कतिको क्वालिटी छ त्यसमा ध्यान दिनु होला। तपाईको 4K छ भने 4K select गरिदिनु होला, HD छ भने HD। अब तपाईहरुको त्योभन्दा तलको 3D छ, HD छ भने त्यो गर्न सक्नुहुन्छ। मानिलिउँ मैले इक्जाम्पलको लागि यहाँनिर तपाईहरुलाई मेरो मोबाइलमा 4K quality छ तर म HD गराइदिन्छु। यसरी HD click गरेर अब यहाँनिर तलतिर देख्न सक्नुहुन्छ एउटा क्यान्सल र एउटा अप्लाई भन्ने। सो यसमा चाहिँ अप्लाई गरिदिनु होला, यसरी अप्लाई गरिदिनु होला, तपाईको भिडियो HD जान्छ। अब तपाईले भिडियो पोस्ट गर्ने कसरी त, सही तरिकाले ट्याग लगाउने कसरी, त्यो सिकाउन गइरहेको छु। अब तपाईँ यहाँनिर प्लसको आइकनमा दाब्नु होला। यहाँनिर भिडियो छ, अब तपाईले सर्ट हाल्न सक्नुहुनेछ। सो यहाँनिर म भिडियो हालिदिन्छु हैन। सो एउटा भिडियोलाई म चुज गर्छु, यो भिडियोलाई म चुज गरेँ। गरिसके पश्चात नेक्स्ट गरेँ मैले। नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर पेन्सिलको आइकन देखाएको सबैभन्दा सुरुमा तपाईले थम्बनेल बनाउनु भएको छ भने यहाँनिर सेलेक्ट गरेर एउटा मानिलिउँ एउटा मैले थम्बनेललाई सेलेक्ट गरेँ, यहाँनिर डोन गरिदिन्छु। त्यसपछि यहाँनिर टाइटल लेख्नु होला। सो टाइटलमा चाहिँ तपाईले मानिलिउँ मेरो यो भ्लग सम्बन्धी हो भने मेरो पहिलो चाहिँ क्यापिटल हालिदिनु होला, त्यसपछि स्मल है त। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले पुरै यो यहाँनिर देख्न सक्नुहुन्छ 100 टाइटल पुरै लेखिसकेको छु। यता लास्टमा देख्न सक्नुहुन्छ मैले मेरो च्यानल मेन्सन गरेको छु। अब यसलाई यसरी कपी गरिदिनुस्, यसलाई यसरी कपी गरिदिनुस्। कपी गरेर यहाँनिर डिस्क्रिप्सनमा पनि त्यही नै लगाइदिनुस्, यहाँनिर त्यही नै लगाइदिनुस्। अब तपाईले यहाँनिर डिस्क्रिप्सनमा ह्यासट्याग हानेर है, यसरी ह्यासट्याग हान्नु, मेरो पहिलो भ्लग यसरी ह्यासट्याग गरिदिनु हैन। सो त्यस पछाडि तपाईले भ्लग यो तरिकाले तपाईले ह्यासट्याग लगाएर 5-6 त 10-12 त लगाउन सक्नुहुनेछ। अब यहाँनिर ब्याक गर्नु होला। ब्याक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जहिले पनि भिडियो पोस्ट गर्दा अनलिस्टमा राख्नु होला। सो अनलिस्टमा यहाँनिर गएर अनलिस्टमा, यसमा अनलिस्टमा राख्नु होला।
त्यस पछाडि यहाँनिर लोकेसन सेलेक्ट गर्ने भए लोकेसन सेलेक्ट गरिदिनु होला। एडिट टु प्लेलिस्ट भनेको छ, यहाँनिर अन्य भिडियोको लिङ्कहरू लगाउन सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ allowed video and audio remix भनेको छ। सो यहाँनिर तपाईँले तपाईँको भिडियो कसैले काटेर होइन रिमिक्स गरेर लगाउन चाहन्छ भने तपाईँले अलवाइड गरिदिनु होला। सो मैले चाहिँ यहाँनिर अलवाइड गरिदिएको छु, किन भन्दा मेरै प्रमोसन हुने हो। सो तपाईँले यहाँनिर don't know गर्न पनि सक्नुहुनेछ है त। अब यहाँनिर तलतिर अल्टर कन्टेन्ट भनेको छ। अल्टर कन्टेन्टमा चाहिँ तपाईँले एआईबाट भिडियो बनाइराख्नु भएको छ भने एआई सेलेक्ट यहाँनिर यस गरिदिनु होला, त्यहाँनिर भित्र अन्य सेलेक्ट गर्ने भन्छ। सो तपाईँले चाहिँ एआई रिलेटेड छैन, तपाईँको आफ्नै ओरिजिनल भिडियो छ भने तपाईँले यहाँनिर नो गरिदिनु होला। सो मैले यहाँनिर नो गरिदिन्छु। त्यस पछाडि तलतिर देख्न सक्नुहुन्छ एडिट पाइड प्रमोसन ल्याब भनेको छ। यहाँनिर तपाईँले अटोमेटिक भिडियो यो युट्युबले भ्यू जान सुरु भयो भने अटोमेटिक प्रमोट गरिदिन्छ। त्यसैले गर्दा तपाईँले चाहिँ यसमा यस गरिदिनु। यहाँनिर मैले यस गरेको छु। अब यति भइसके पश्चात तपाईँले यहाँनिर पोस्ट गरिदिनु होला, पोस्ट गरिदिनु होला यसरी। अब यहाँनिर तपाईँले 18 वर्षदेखि मुनिको बच्चाहरूले देखाउन चाहनुहुन्छ यस गरिदिनु होला। धेरै साथीहरूले त्यो चाहन्नन्, त्यसैले गर्दा no it is not more for kids भनेको छ। सो यसमा नोमा क्लिक गरिदिएर तपाईँले चाहिँ यसरी अपलोड गरिदिनु होला। अपलोड गरिसके पश्चात हाम्रो त्यहाँनिर अनलिस्टमा रहेको छ। अब तपाईँहरूले त्यो अनलिस्टमा हुँदाहुँदै तपाईँहरूले ट्याग लगाउने कसरी त्यो कुरा म सिकाउन गइरहेको छु। ट्याग बनाउने कसरी, भिडियो लामो हुन सक्छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँले काट्दै हेर्दै गर्नु केही कुराहरू बुझ्न सक्नुहुन्न, किन भन्दा युट्युबमा काम गर्न चाहनुहुन्छ भने ध्यान दिएर हेर्नुहोला, 5 मिनटको समय दिनुहोला है त। सो अब तपाईँहरूले यहाँनिर भ्लग सम्बन्धी भयो, भ्लग मेरो भ्लग, अब यहाँनिर मैले मेरो भ्लग सर्च गरेँ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो भ्लग, मेरो भ्लग नेपाल। अब यसलाई स्क्रिनसट लिनु है, यसरी स्क्रिनसट लिनु, यसरी स्क्रिनसट लिनु। अनि यहाँनिर देख्न सक्नुहुन्छ फेरि अर्को टाइप गर्नुहोस् भ्लग भिआइडियो भिडियो। अब यहाँनिर यसलाई यसरी स्क्रिनसट दिनु। अब यो कहाँ गएर काम लाग्छ त्यो सिकाउन गइरहेको छु। अब सिम्पली तपाईँहरू चाहिँ यहाँनिर म ब्याक आएँ, ब्याक आइसके पश्चात साथीहरू यहाँनिर कपी ट्याक्स अन स्क्रिन भनेको छ। यो एप चाहिँ प्ले स्टोरमा पनि एभाइलेबल रहेको छ, तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। अब यहाँनिर मैले धेरैचोटि ट्याग गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ न्यू देखाइरहेको छ, यसमा यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर माथि इङ्ग्लिसमा क्लिक गरिदिनु होला। जुन हामीले स्क्रिनसट लिएका थियौँ त्यसलाई यसरी पेस्ट गरिदिनु होला। अब यहाँनिर माथि गुडको आइकनमा यसरी दाबिदिनु होला। दाबिसके पश्चात एड बज्छ, सो एडलाई मैले हटाइसकेँ। अब यसलाई यहाँबाट यसरी कपी गरिदिनु होला, यसरी कपी गरिदिनु होला अनि यहाँनिर कपीमा जानु होला। अब साथीहरू हामीले कपी गरिसके पश्चात यहाँनिर गएर वाइटी स्टुडियोमा जानु होला। यहाँनिर गइसके यहाँनिर कन्टेन्टमा जानु होला। यहाँनिर यो भिडियो अपलोड भइरहेको छ, यहाँनिर पेन्सिलको आइकनमा दाब्नु होला। यहाँनिर दाबिसके पश्चात डिस्क्रिप्सनमा दाब्नु होला। यहाँनिर तलतिर तपाईँहरूले त्यो जुन उता हामीले कपी गरेको थियौँ त्यसलाई यस्ता पेस्ट गरिदिनु होला। यहाँनिर डिस्क्रिप्सनमा यति राख्नाले पनि धेरै फरक पार्छ। तपाईँहरूको चाहिँ यहाँ तार तारा हुनसक्छ, त्यसलाई चाहिँ ब्याक गर्दै यहाँनिर नजिक नजिक यस्तै तरिकाले राख्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा जति तपाईँले उता भ्लग तपाईँको अथवा कुन रिलेटेड भिडियो त्यस्तै टाइप गर्दै त्यहाँनिर जुन त्यो टाइटल रहेको छ तपाईँहरूले चाहिँ त्यो तरिकाले उता ट्याक्स बनाउँदै यहाँनिर लिएर पेस्ट गरिदिनु होला। अब यो पेस्ट गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अब अर्को मेन ट्याग भनेको यहाँनिर रहन्छ। सो यसमा यहाँनिर देख्न सक्नुहुन्छ एडिट ट्याग। अब तपाईँहरूले यहाँनिर कतिपय साथीहरूले ह्यासट्याग हानेर ट्याग लगाइदिनुहुन्छ अनि इन्टर गरिदिनुहुन्छ। यो ट्यागमा चाहिँ तपाईँले ह्यासट्याग हान्नु पर्दैन, डिस्क्रिप्सनमा हानिदिने हो। अब यहाँनिर कतिपय साथीहरूले यहाँनिर जस्तै मानिलियो एउटा ट्याग लेखिदिनु भयो, यस्तै स्पेस दिँदै फेरि अर्को लेखिदिनुहुन्छ क्या, त्यो काम चाहिँ नगर्नुला, त्यसरी ट्याग हुँदैन। जस्तै तपाईँले यहाँनिर एउटा भ्लग, यो एउटा ट्याग भयो, मेरो भ्लग यो दुईवटा ट्याग भयो, यो सर्च गर्न बित्तिकै तपाईँको भिडियो माथि देखिन्छ है त। अनि अब तपाईँहरूले यो यसरी ट्याग गर्न तपाईँलाई धेरै समय लाग्ने भयो, त्यसको लागि तपाईँहरू चाहिँ यहाँनिर म ब्याक आएँ। ब्याक आइसकेपछि तपाईँ गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि साथीहरू यहाँनिर सर्च गर्नुहोला रिपिट ट्याग्स। रिपिट ट्याग्स यहाँनिर देख्न सक्नुहुन्छ, यो वेबसाइट सुरुमै खुल्छ। अब यसमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ यो, यसमा चाहिँ यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात यहाँनिर युज ट्याग भनेको छ, यसमा क्लिक गरिदिनु होला। गरिसके पश्चात अब यहाँनिर देख्न सक्नुहुन्छ इन्ट्री your tax भनेको छ। यहाँनिर यसरी गरेर मानेर तपाईँको के सम्बन्धीको भिडियो, जस्तै मैले यहाँनिर भ्लग सम्बन्धीको हालेको छु भने भ्लग भिडियो यसरी हालेँ मैले। अब यहाँनिर मैले सर्च गरिदिन्छु।
सर्च गरिसके यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण ट्याग बनेर आइसकेको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ भलग, मेरो पहिलो भलग हैन। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो भिडियो भलग, मेरो भिडियो भाइरल हुन्छ कि यो टाइपको आएको छ। अब तपाईले यहाँनिर कपी गरिदिनु होला। अब कपी गरिसके पश्चात साथीहरु यहाँनिर तपाईहरु यहाँनिर वाइटी स्टुडियोमा गएर यहाँनिर यसलाई यसरी पेस्ट गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर नजिक नजिक यो ट्यागै भएन। त्यसैले गर्दा तपाईहरुले यहाँनिर यसलाई चाहिँ म हटाइदिन्छु, यहाँनिर खाली छ। अब तपाईहरु यहाँनिर फेरि गुगल क्रोममा गएर तपाईहरुले चाहिँ यहाँनिर गुगल क्रोममा गएर युट्युब लगिङ है त, युट्युब स्टुडियो लगिङ भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, यो गरिदिनु होला हैन। सो यहाँनिर तपाईहरुले चाहिँ डेस्कटप साइटमा राख्नु होला। अब राखिसकेपछि यहाँनिर लगिङमा यसरी क्लिक गरिदिनु होला। सो लगिङमा क्लिक गरिसके पश्चात साथीहरु तपाईको यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारकोले च्यानल खुल्न सक्छ। सो तपाईहरु चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो तपाईको कन्टेन्टमा गएर यसरी कन्टेन्टमा क्लिक गरिदिनु होला। सो यहाँनिर कन्टेन्टमा क्लिक गरिसके जुन तपाईको भिडियो यहाँनिर अपलोड भइरहेको होला सो हुन्छ हैन, त्यो यसमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात अब तलतिर स्क्रल गर्नुलाई यहाँनिर सो मोर भनेको छ, यसरी क्लिक गरेर तलतिर सार्नुलाई यहाँनिर देख्न सक्नुहुन्छ ट्याग भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। अब यसमा गएर तपाईहरुले चाहिँ यहाँनिर पेस्ट गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण ट्यागहरू आइसकेको छ। अब तपाईले यहाँनिर यो सम्पूर्ण ट्याग्स आइसके पश्चात तपाईले माथितिर देख्न सक्नुहुन्छ च्यानलको माथितिर यहाँनिर सेभ भनिरहेको छ, यहाँनिर गएर यसरी सेभ गरिदिनु होला। यहाँनिर गएर यसरी सेभ गरिदिनु होला। अब सेभ गर्नुभयो भने तपाई ब्याक आउनु होला। ब्याक आएर तपाई यहाँनिर आफ्नो वाइटी स्टुडियोमा जानु होला। अब यहाँनिर वाइटी स्टुडियोमा एकचोटि सेभ गरिदिएँ मैले। सो अब यहाँनिर पेन्सिलको आइकनमा दाबौँ। सो यहाँनिर देख्न सक्नुहुन्छ सबै यो ट्यागहरू आइसकेको छ है त यो आइकनमा। सो यस्तो तरिकाले तपाईले ट्याग लगाउन सक्नुहुन्छ। अब तपाईहरुले भिडियो पोस्ट गर्दा तपाईको अपलोड भइसक्यो भने यसमा दाबेर यहाँनिर दाबेर तपाईहरुले चाहिँ टाइमरमा राख्न चाहनुहुन्छ भने यहाँनिर टाइमर सेट गरेर यहाँबाट तपाईले डेट सेट गर्न सक्नुहुन्छ। अब तपाईले डाइरेक्ट पोस्ट गर्ने भए यहाँनिर पब्लिकमा यसरी क्लिक गरेर सो तपाईले चाहिँ अपलोड गरिदिन सक्नुहुन्छ, तपाईको भिडियो जान्छ। यो तरिकाले तपाईले प्रपर तरिकाले ट्याग लगाउनु भयो। तपाईले डिस्क्रिप्सनमा त्यहाँनिर जति पनि सर्च गर्नुहुन्छ, यहाँनिर जस्तै युट्युबमा गएर जति पनि यहाँनिर सर्च गर्नुहुन्छ भ्लग भिडियो मेरो, यहाँनिर यसरी स्क्रिनसट लिँदै तपाईले उता गर्दै यहाँनिर देख्न सक्नुहुन्छ यो अभाइलेबल रहेर कपी ट्याग्स अन स्क्रिन भन्ने। सो त्योमा जानुभयो भने तपाईले जति पनि ट्यागहरू मजाले लगाउन सक्नुहुनेछ। सो यो लगाइसके पश्चात साथीहरू तपाईहरुले यहाँनिर आएर तपाईले चाहिँ उता गुगल क्रोमबाट तपाईहरुले चाहिँ त्यसलाई पेस्ट गरिदिनु होला। सो तपाईहरुले यहाँनिर तपाईको डिस्क्रिप्सनमा पनि राखिदिनु होला। यो तरिकाले तपाईहरुले लगाउनु भयो भने तपाईको 100% भिडियो भाइरल हुन्छ। यो तरिकाले गर्नुहोला र यद्यपि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र यो तरिकाले लगाउनु भयो भने तपाईको भिडियो भाइरल हुन्छ। आशा छ साथीहरू यो भिडियो हेरेर तपाईहरुले धेरै कुरा बुझिसक्नु भएको छ। बुझ्नु भएको छैन भने फेरि रिपिट गरेर भिडियोलाई हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो म तपाईहरुको माझमा लिएर आउने गर्दछु। त्यसैले गर्दा साथीहरू हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। बुझ्नुभयो भने कमेन्ट गरिदिनु होला र टेलिग्राम च्यानलमा पनि जोडिनु होला। Thank you.